भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आउने 28 गते आउने भन्ने कुरो सुन्नमा आएको छ, तर उहाँ आउनु र नआउनुमा मलाई खासै खुसी लाग्दैन, किनभने उहाँले नेपालीलाई नाकाबन्दी दिएर धेरै तडपाउनु भएको थियो। त्यसकारण उहाँको लागि नेपालीले नागरिक अभिनन्दन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन।
धेरै पहिले फोहोर थियो, अब फोहोर छैन अहिले। यति दिन सबै फोहोर यस्तै भए सबै दिन राम्रै हुन्थ्यो हजुर। अहिले कति राम्रो छ, सफा सुग्घर, हामीलाई पनि राम्रो लागिरहेको छ हेर्दाखेरि।
नेपालमा स्वागत छ। फेरि पनि उहाँले नेपालीहरूलाई नाकाबन्दी गरेर दुःख त दिनुभएको हो, त्यो नेपाली जनताले भुलेको छैन। अब उहाँको यो भ्रमण पश्चाताप नेपाल इन्डियाको सम्बन्ध अझ राम्रो होस्, यसरी नेपाली जनतालाई दुःख नदिनुहोस्, नेपाली जनताको प्रगतिमा भारतको सधैँ सहयोग होस्, त्यही भन्न चाहन्छु म।
नाटक हो। तपाईँ अहिले भर्खर यो पिच बनाएको, मोदीजी आउँदाखेरि यो पिच अल्टिमेट पिच बनाएको छ, त्यसमा फाल्तु पैसा खर्च गरेको छ। यसलाई राम्ररी अलिअलि मर्मत गरेर पनि तपाईँले रेड कार्पेट लगाइदिनुहुन्थ्यो भने त्यो राम्रो हुन्थ्यो, कम पैसामा भइहाल्थ्यो। तर तपाईँ यो भर्खरै 20 लाख 25 लाखमा तपाईँ पिच बनाउनु भएछ, यो 28 गतेदेखि फेरि टुटिहाल्छ। यो 20 लाख।
चाहिँ अहिले हाम्रो भारतीय प्रधानमन्त्री मोदीजी नेपाल आउने कुरामा मलाई एकदम दुःख लागेको छ। किन भन्दा भारतले हाम्रो नेपालको आन्तरिक मामलामा धेरै हस्तक्षेप गरेको छ र नेपालमा जन्मेको बुद्ध पनि भारतमा जन्मेको भनेर जुन प्रचार प्रसार गरेको छ त्यो एकदम गलत हो। त्यही भएर मलाई उहाँ आउनुमा कुनै खुसी नै लागेको छैन।
और मोदी सरकार आउँदैछ, भारतीय मन्त्री होइन प्रधानमन्त्री आउँदैछ हजुर। त्यो सबैले खुसी लाग्छ, तराईवासीको पहाडवासीको सबैलाई खुसी छ। अब के भन्नु हजुर, अब स्वर्ग बनाइदिनु नेपालले भन्छ स्वर्ग हुन्छ, यो हुन्छ वो हुन्छ।
हो। अघिल्लोचोटि नरेन्द्र मोदीजी काठमाडौँ आउँदा हामीले ठुलो आशा गरेका थियौँ हैन, उहाँबाट ठुलै उपलब्धि हुन्छ होला भन्ने आशा गरेका थियौँ। तर जब नाकाबन्दीको ऊ आइसकेपछि मलाई पनि पहिल्यै मोदीजी आउँदाखेरि मलाई फुल चढाउन जाउँ कि जस्तो महसुस हुन्छ भने अहिले मैले मोदीजी आउँदाखेरि कुनै ठुलो आशा र अपेक्षा म केही पनि गरेको छैन।
इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदी आउने भन्ने विषय भन्ने कुरामा मलाई एकदमै खुसी लागेको छ र उहाँ एकदमै हेल्पफुल मान्छे पनि हो। त्यसैले एकदमै सबैको लागि एकदमै उहाँ राम्रो मान्छे हो। के अरे हाम्रो नेपालमा बौद्धको बाटो पिच गराइदिनु भयो। त्यस्तै हाम्रो काठमाडौँको अन्य यो कुना काप्चामा रहेका गल्लीहरू एकदम बिग्रिरहेका छन्। हाम्रो नेपालको सडकहरू एकदमै बिग्रिरहेको छ। त्यो सडकहरूमा केही हेल्प गरिदिनु हुन्छ भन्ने आशा राख्दछु।
अहिले एक्कासी नै रोड बनाइदिएछ, एक्कासी नै पुरै चित्रकलाहरू पारिदिएछ। यस्तो नहुनुपर्ने, देखाउटी यो सरकार नहुनुपर्ने, एकरूपताले हिँड्नुपर्ने, एकरूपताले गर्नुपर्ने। अहिले मोदीजी आउँदाखेरि यस्तो हुनुपर्ने। अनि हाम्रो चाहिँ विवाह पञ्चमीमा न रोड बनाउने न केही गर्ने होइन।